काहीँ उच्छृङ्खलता भन्ने ल 2 वर्ष अगाडिसम्म लाइभ दोहोरी उच्छृङ्खल भयो भने काहीँ सुनिएको थियो त, अहिलेसम्म पनि छैन। यत्रो वर्षमा बसेर त कोसँग गाएन राजु परियार त, बच्चादेखि भर्खरका बच्चादेखि लिएर
उच्छृङ्खल नभएर चाहिँ शालीन तरिकाको मिठो तरिकाले चाहिँ उहाँका चाहिँ अहिलेसम्मका जति चाहिँ देखाएको छु त्यस्तो खालका चाहिँ गीतहरूमा पनि उहाँ चाहिँ खप्पिस हुने रहेछ नि।
दूर डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
दोहोरीमा शब्द चयनका कुराहरूदेखि लिएर त्यो ठाडो भाकामा चाहिँ त्यो कथाहरूलाई चाहिँ घुमाई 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 त्यो दोहोरीभन्दा पनि धेरै अप्ठ्यारो हो त्यो ठाडो भाका, त्यसमा पनि उत्तिकै राम्रोसँग चाहिँ उहाँले गाउने क्षमता रहेछ।
दक्षिण भारत उत्तरको चाइना, तिम्रो समाचार कहीँ पनि पाइन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका फौजाले।
राजु परियार चाहिँ यति गीत गाएँ भनेर अबको त्यस्तो मान्छेले नमन्ला, किनभने त्यति गीत गाउन सक्ने आधारै नेपाली लोकसङ्गीतमा छैन, किनभने गीतहरू मर्ज हुँदै हुँदै उयो आइराखेको छ।
कत बग्यो काली गङ्गा, कत बग्यो खोली, कत रह्यो बगर, रामदी फुल तन्ने बाँचे त हुम्ला भेट मरे के गर्ने।
राजु परियारको स्वर नसुनेका, गीत नसुनेका चाहिँ कोही पनि बाँकी चाहिँ छैनन् जस्तो लाग्छ मलाई। यो चाहिँ लोकक्षेत्रको गरिमालाई, लोकक्षेत्रलाई चाहिँ धेरै माथि उठाउनमा चाहिँ राजु परियारको चाहिँ एकदमै ठुलो चाहिँ हात छ र राजु परियार हाम्रो क्षेत्रको लोकक्षेत्रको एउटा स्रष्टा कलाकार भनेर चाहिँ
राजु परियार एउटा त्यस्तो भाग्यमानी कलाकार पनि, जब नेपाली गीत सङ्गीत एउटा डिजिटल रेकर्डिङ स्टुडियो जुन आए त्यतिखेरै राजु परियारको आगमन भइदियो। अनि आर्थिक पुरस्कार जस्तै अरू अरू पुरस्कार त हुन्छ, त्यसमा पनि नुरगङ्गा जस्तो गङ्गा राणा आफैमा गायिका, उहाँहरूले कुनै पनि स्वार्थले खोलेको थिएन।
नाटेश्वरले बास गरेकै ठाउँ जस्तो महसुस हुन्छ मलाई।
मेरो हातमा यही नै हो। जस म अब यो यति गम्भीर भइरहेको मुद्रा एकचोटि हाँसिनु मलाई। कुशललाई लगायत हामी जति पनि सम्मानित भयौँ गीत सङ्गीत मार्फत, यसरी निर्णय गरेर हामीलाई सम्मान गरिरहँदाखेरिमा अब के भनौँ, मेरो कुनै शब्दै आएको छैन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो नुरगङ्गाको कार्यक्रममा चाहिँ पुरस्कृत हुनुभएकोमा राजु दाई, त्यसै गरी कुशल बेलबासे लगायत यो टिमलाई हार्दिक स्वागत, बधाई पनि।
धन्यवाद, धन्यवाद।
र यो पुरस्कृत चाहिँ ग्रहण गराइदिनु हुने, अझ भन्नुपर्दाखेरि पुरस्कार वितरण गर्नुहुने नारायण दाईलाई पनि स्वागत।
धेरै धन्यवाद छ।
र गत वर्ष सम्भवतः यही ठाउँबाट आदरणीय कृष्ण दाईले पनि सम्मान पाउनु भएको थियो होइन, दाईलाई पनि स्वागत।
धेरै धन्यवाद छ।
अब नारायण दाईबाटै सुरु गर्छु, यता आउँछु। आज तपाईँले यो एउटा मैले समाचार पनि त्यो बेला पढेको थिएँ, उहाँहरूले यो सम्मान पाउँदै हुनुहुन्छ भन्दाखेरि कुनै समय राजु परियार, कुशल बेलबासेलाई सँगै कार्यक्रममा लिएर गइरहनुहुन्थ्यो तपाईँ, आज उहाँहरूलाई चाहिँ आफै चाहिँ संलग्न रहेको संस्थाबाट सम्मानित गर्न पाउँदै गर्दा कतिको खुसी हुनुहुन्छ?
अब एक किसिमले उहाँहरू संसारले मन पराएको, संसारको मन मनमा भएको हुनाले पुरस्कृत त यत्तिकै पुरस्कृत व्यक्तिहरू नै हो उहाँहरू, सबैको मनमनका कलाकारहरू हो। त्यसमा एउटा संस्थाले एउटा औपचारिक पुरस्कारको हिसाबले मात्रै हामीले एउटा सानो सम्मान गरेको मात्रै हो। उहाँहरूलाई पुरस्कृत गर्न पाउँदाखेरि संस्था साँच्चै नै भाग्यमानी, गौरवान्वित सम्झेको छ संस्थाले।
एउटा संस्थामा म पनि सानो एउटा कलाकारको सम्पर्क को हैसियतले चाहिँ मैले पनि एउटा सानो भूमिका निर्वाह गरेको मात्रै हो। तर संस्थाको गरिमा आजसम्म कुनै पनि संस्थामा चाहिँ यो पुरस्कारमा विवादित नभएर अत्यन्तै स्वच्छ तरिकाले चाहिँ पुरस्कार वितरण गर्दै आएको, हरेक वर्षमा चाहिँ एउटा क्षेत्रको र एउटा चाहिँ राष्ट्रको प्रतिभालाई चाहिँ पुरस्कार दिने चाहिँ यो नुरगङ्गा प्रतिभा पुरस्कार गुठीको चाहिँ प्रावधान अनुसार चाहिँ यो वर्ष क्षेत्रबाट मेरो प्रिय भाइ कुशल बिलबासे र राष्ट्रिय पुरस्कारबाट चाहिँ मेरो प्रिय भाइ राजु परियार र यस्तै गरी राष्ट्रिय पुरस्कारमा चाहिँ मेरो प्रिय भाइ कृष्ण कँडेलज्यूले चाहिँ पाउनुभएको थियो। आज संयोगले हामी सबैसँगै छौँ।
ओके, अब राजु दाईबाट केही कुरा लिन्छु। संयोगले एउटा यो सौभाग्य पनि भनौँ, तपाईँले हरेक बखत भन्ने मेरो जीवनको कोही त्यस्तो व्यक्ति पाठशाला हुनुहुन्छ भने नारायण दाई हुनुहुन्छ भन्ने, आज सोही पाठशालामा आएर भनौँ न उहाँकै हातबाट त्यति ठुलो पुरस्कार ग्रहण गर्दै गर्दा कतिको उत्साहित हुनुभयो र आजको दिनलाई कसरी लिनुभएको छ? किनकि तपाईँका सयौँ पुरस्कार मध्येको मेरो सबैभन्दा महत्त्वपूर्ण पुरस्कार हो भनेर भन्नुभएको थियो आजको पुरस्कारलाई।
अवश्य पनि सबभन्दा पहिले त सम्पूर्ण मिडियाकर्मी साथीहरू र यो सबै च्यानल हेरेर बस्नुहुने मेरो बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई नमस्कार छ। आज मैले यो पुरस्कार पाइरहँदाखेरिमा हो साँच्चै नै अब हिजो बाल्यकालदेखि आजसम्म आइरहँदाखेरिमा मैले कसैको गीत सुनेको थिएँ भने ठाडो भाकामा भेडीखेरको साइलो बुवाहरूको गीत सुनेको थिएँ लमजुङमा हुँदा, अनि कृष्ण गुरुङ दाई बिमा दिदीहरूको त त्यसै सुनि नै भइहाल्यो, माया दिदी उमा दिदीहरूको। तर जब मलाई दसैँ तिहार आउँथ्यो एउटा गीतले साह्रै रुवाउँथ्यो, त्यो गीत हो यो दसैँमा म आइनँ भने निष्ठुरीलाई दाइ तिमीले नभने, धुरुक्कै भएर भएको गीत हो त्यो। चाहिँ सानै बाल्यकालदेखि नै सुनेको नाम मैले मेरो मनले पूजा गरेको व्यक्ति आदरणीय दाजु नारायण रायमाझीको जुन संयोजनमा उहाँको निर्णयमा उहाँको एउटा निर्णायक भूमिकामा रहेर मलाई र भाइ कुशललाई लगायत हामी जति पनि सम्मानित भयौँ गीत सङ्गीत मार्फत, यसरी निर्णय गरेर हामीलाई सम्मान गरिरहँदाखेरिमा अब के भनौँ, मेरो कुनै शब्दै आएको छैन। ताकि जसको एउटा गीत सुनेर जसको गीतको एउटा मान्छे नदेख्दा गीतलाई मात्रै पूजा गरियो होइन, फोटोलाई पूजा गरेर आएको मान्छे आज उहाँकै हातबाट र उहाँकै निर्णयबाट यो पुरस्कार थाप्दाको कुनै यो के भनौँ अब खुसी खुसी
प्रभाव छैन होइन? ओके, जस्तो यो कुरा भन्दै गर्दाखेरि मैले जोड्न चाहेको चाहिँ पुरस्कार आफैमा पनि बहुमूल्य नै हुन्छ।
धेरै धन्यवाद छ।
तपाईँको घरमा कैयौँ पुरस्कार मध्ये आज नुरगङ्गाको पनि पुरस्कार थपिँदैछ। नुरगङ्गा जुन चाहिँ एउटा ऐतिहासिक पुरस्कार हो, कहिले विवाद नभएको पुरस्कार हो, जसको समायोजन नारायण दाई जस्तो व्यक्तिले गरिरहनु भएको छ। यो पुरस्कार घरमा टाँस्दै गर्दा त्यहाँबाट पाउनुभएको पुरस्कारको रकम पनि छ, यसको चाहिँ केमा प्रयोग होला? मैले कृष्ण दाईलाई सोद्धा त म गरिबलाई सहयोग गर्छु, दान गर्छु भन्नुभएको थियो, गत वर्षै दान गरिसक्नु भएको छ, या अझ क्यामेरै किन्छु भन्नुभएको थियो जस्तो लाग्छ मलाई त।
मैले क्यामेरा किन्छु भने
अझ कृष्ण दाईले तपाईँ के गर्नुहुन्छ?
होइन, म पनि आम दर्शक श्रोताहरूकै छोरा हुँ होइन, उहाँले आशीर्वाद दिएर बाँचेको मान्छे हुँ। अब मेरो पनि त फ्यामिली छ, परिवार छ, मेरा हातमा प्रमाणपत्र मात्रै रहन्छ, खाम त
श्रीमती श्रीमतीकै हातमा रहन्छ।
होइन। अब उहाँले नै यो घर धान्ने, उहाँले नै सृष्टि होइन, मेरो सबै दुनियाँ सबैको म्यानेज गर्ने उहाँ नै हुनुहुन्छ भने उहाँ मेरो हातमा यही नै हो।
गृहमन्त्रीलाई चाहिँ बुझाउनुहुन्छ,
जे म अब यो यति गम्भीर भइरह्यो मुद्रा एकचोटि हाँसिलो मलाई दिनुभयो होइन, एकदम अब त्यो त्यसरी नै बुझौँ।
ओके ओके, अब कुशलजी होइन, तपाईँ एउटा पछिल्लो पुस्तामा हामीले जहिले पनि यो अलिकति हाई रेन्जमा जाने गायकमा जसरी राजु दाईलाई लिने गर्थ्यौँ, अहिलेको यो पुस्तामा हाई रेन्जमा गाउन सक्ने तपाईँको पनि एउटा छुट्टै कला छ। र आज संयोगले दुई भाइ एकै ठाउँमा सम्मानित हुँदै गर्दाखेरि र एउटा भनौँ तिन पुस्ता यहाँ सँगै हुनुहुन्छ, नारायण दाईको पुस्ता होइन, अब के राजु दाईको पुस्ता र तपाईँ होइन, नारायण दाईको पुस्ताभित्र स्वयं त्यसपछि कृष्ण दाई र राजु दाईको पुस्ता त एउटै भइहाल्यो होइन। यो पुस्ताबाट सम्मानित हुने पाउँदै गर्दा र उहाँहरूको बिचमा बसेर सम्मान लिन पाउँदै गर्दा कतिको उत्साहित?
विशेष गरी राजु दाइले अघि पनि भनिसक्नुभयो, नेपाली गीत सङ्गीतको क्षेत्रमा जन्मेपछि अझै राजु दाई भन्दैन, अझै पछिल्लो समयमा जुन मेरो पुस्तामा आइराख्दाखेरि अझै मैले झलकमान गन्धर्वज्यू, स्वर्गीय झलकमान गन्धर्वज्यूका गीतहरू यसरी गाएँ मैले।
हो
सुरुवातको एकदम बालापनको अत्यन्तै कलिलो उमेरमा नजानी नजानी चाहिँ त्यस पछाडि दाइले भने जस्तै दसैँ तिहारबाट मात्रै होइन, पर्वहरू विशेष गरी लाउरेका गीतहरू भए सबै गीतहरू त्यो एउटा किताब जस्तै भयो। दाइका गीतहरू छ सार्ने, लेख्ने, गाउने त्यो भयो, रोगी भइयो। त्यो खालको जुन एउटा बेस बस्यो दाइकै गीतमा रियाज गर्दै गाउँदै आउने जुन एउटा परम्परा। र मैले अहिले पनि गाउँदाखेरि प्रायः दाइका गीतहरू सिङ्गल गाइराख्दा, कतै एकल प्रोग्रामहरूमा गाइरहेको हुन्छु अझै लाइभ पर्फर्मेन्समा। त्यसै गरी राजु दाई, सँगै कृष्ण दाईहरूको जुन दाईहरूको काखमा चाहिँ यसरी गीत सङ्गीतमा लागेर आएर जुन एउटा आज यो सफलता, यो पुरस्कार पाइरहँदाखेरि त्यो कतै पनि विचलित नभइकन नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै दशौँसम्म रहिरहन्छु मैले। नेपाली गीत सङ्गीतकै लागि र नेपाली मौलिकताको लागि मात्रै म चाहिँ सदैव रहन्छु भन्ने एउटा जुन खुसी, एउटा जुन एउटा हौसला, यो प्रत्यक्ष हौसला सायद बिरलै पाइन्छ। त्यसमा पनि नुरगङ्गा प्रतिभा पुरस्कार जुन अत्यन्तै प्रतिष्ठित पुरस्कार हो, राष्ट्रमै मानिएको, र आज आदरणीय नारायण दाई, राजु दाईको जुन काखमा, कृष्ण दाईको हजुरहरूको जुन एउटा उसमा पगरीमा चाहिँ हामी जुन पुरस्कार पाउँदाखेरि अत्यन्तै यो खुसीले अत्यन्तै गदगद भएको छु र सदैव ऋणी छु आदरणीय दाई, राजु दाईको बिचमा जुन यो पुस्तामा नेपाली गीत सङ्गीतको प्रतिनिधित्व गर्न पाएकोमा अत्यन्तै भाग्यशाली ठानेको छु आफूलाई।
नारायण दाई, यो सबै कुरा आयो, प्रज्ञा भवन तपाईँका लागि एकदमै बहुमूल्य नै छ, किनभने यहाँ धेरै त्यस्ता सत्कर्महरू भएको छन्, त्यस्ता सकारात्मक कार्यक्रमहरू भएको छ। अहिले पनि यसो फेसबुक खोल्ने हो भने नारायण दाईको त्यो एकल साँझ अहिले यस्तो मजाले हेर्न पाइन्छ। सायद यहाँ दर्शकले त्यति याद गरेर सुने या सुनेनन्, इभन हामीले त्यो दिन त्यति याद गरेर सुन्यो कि सुनेन त्यो थाहा भएन। जब अहिले फेसबुक र युट्युब हेऱ्यो भने नारायण दाईको एकल साँझमय भएको छ। वास्तवमा कहिलेकाहीँ यो ठाउँ, यो पवित्र ठाउँमा हरेक कार्यक्रम चाहिँ पवित्र हुँदो रहेछ भन्ने लाग्छ दाइ। र अहिले एकल साँझलाई फेरि थोरै स्मरण गरौँ न, यो बेला आएर चाहिँ त्यो एकल साँझको चर्चा हुँदै गर्दा चाहिँ नारायण दाईको त्यो मुहारमा कतिको खुसी छाएको छ?
वास्तवमा यो कमलादी प्रज्ञा भवन चाहिँ वास्तवमै सरस्वतीले नाटेश्वरीले बास गरेकै ठाउँ जस्तो महसुस हुन्छ मलाई। र यहाँ आइसकेपछि एक खालको चाहिँ एउटा साङ्गीतिक भाइब चाहिँ यत्तिकै पनि आउँछ। र धेरै कार्यक्रम गरियो। जुन बेला काठमाडौँमा चाहिँ साङ्गीतिक बाटो काठमाडौँको पाइला चालियो, त्यसपछि त्यति बेला चाहिँ अरूका कार्यक्रम हेर्दै हेर्दै चाहिँ यहाँ छिरेको, तर पछि धेरै आफैले पनि कार्यक्रमहरू चाहिँ गरियो। गर्दा गर्दा साङ्गीतिक साँझ पनि यहीँ नै गरियो। करिब अब त एक वर्ष पनि हुन लागिसक्यो।
तर एक वर्षपछि चलेको त्यो कार्यक्रमको चर्चा होइन।
त्यो चर्चा अहिले पछिल्लो समयमा चाहिँ यो युट्युबमा आइसकेपछि धेरैले नहेरेकाहरूलाई पनि हेर्ने जुन अवसर मिल्यो। यो पनि सबै अब हजुरहरू जस्तै सञ्चारकर्मीहरूको कारणले गर्दाखेरि नै अब संसारभरि हाम्रा सन्देशहरू पुगेर पनि यो अहिले पछिल्लो समयमा चाहिँ चर्चामा आएको हो। सबै सञ्चारकर्मी, मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रेय चाहिँ यो सञ्चार क्षेत्रले गर्दाखेरि नै म त्यो ठाउँमा पुर्याएको हो। सबैलाई चाहिँ धन्यवाद छ।
अब कृष्ण दाई, मैले अघि नै भने कहिलेकाहीँ यस्ता गर्विला पुरस्कारहरू आफ्नो हातमा पर्दै गर्दा त्यो एउटा बिरलै त्यस्ता व्यक्तिहरू चुनिन्छन् होइन, छानिन्छन् र ती व्यक्तिहरूको सम्मान र भनौँ न ती व्यक्तिहरूले पाएको त्यो पुरस्कारको चाहिँ बहुमूल्यता सधैँ भन्ने त्यो ठाउँहरू बन्छ। अहिले पनि यो वर्ष दाईहरू जस्ता व्यक्ति सिलेक्टेड हुनुभयो, गत समय तपाईँ हुनुहुन्थ्यो। यो पुरस्कारको गर्विलो त्यो यात्रा आज 30औँ वर्ष पार गर्दै गर्दा तपाईँले चाहिँ यो संस्थाको बारेमा पहिलेदेखि थाहा पाउनु भएको थियो?
नुरगङ्गा लोकसङ्गीत पुरस्कार गुठिए भनेको पहिल्यैबाट त्यस्ता त्यस्ता व्यक्तिले पाइरहेको थिए। अनि हामी संसारमै लागि आउँदा मलाई पहिल्यैदेखि थाहा थियो र त्यसमा अझ नारायण रायमाझी दाई नै यो संयोजक भए हुँदा प्रायःजसो यहाँ हुँदा नै हामी थाहा पाइहाल्थ्यो। पहिला पनि एकराज उपाध्यायले पाउनुभयो, फेरि इभन टिकापुनदेखि लिएर एकराज उपाध्यायदेखि लिएर पुरुषोत्तम न्यौपानेदेखि लिएर लगभग नवीन खड्का पूर्वका अरुण उपत्यका नवीन खड्कादेखि लिएर लगभग विशिष्ट व्यक्तिले पाइसक्नु भएको छैन।
नवीन खड्का,
अनि गत वर्ष पनि योभन्दा अघिल्लो वर्षभन्दा पनि अघिल्लो वर्ष
अघिल्लो वर्षै जस्तो लाग्छ।
अनि
भेडखर के साइला, अनि हाम्रो
भेडी खर्के साइलाले पनि पाइसक्नु भएको छ लगायत
बुद्धिकृष्ण लामिछाने।
बुद्धिकृष्ण लामिछाने स्वर्गीय
बुद्धिकृष्ण लामिछाने लगायतका विशिष्ट व्यक्तिहरूले पाइराख्नु भएको थियो। अनि गत वर्ष मैले पाएँ होइन। मलाई त्यो बेलामा त मैले दाइलाई पनि भनेको थिएँ, त्यो बेलामा क्यामेराको एकदमै खाँचो थियो। मलाई पुरस्कारले एकातिर हौसला गरौँ, अर्को लाख लाख रुपियाँ एकैचोटि झ्याप्प पाउँदा त मैले ठ्याक्कै अर्को 50,000 थपेर साँच्चै एकदम राम्रो क्यामेरा किनेको हो क्या। त्यसले यति धेरै होइन, त्यो होइन, त्यो क्यामेरा होइन, तर धेरै ठुलो काम गर्दो रहेछ कि पुरस्कार, आर्थिक पुरस्कार जस्तै अरू अरू पुरस्कार त हुन्छ, त्यसमा पनि नुरगङ्गा जस्तो गङ्गा राणा आफैमा गायिका, उहाँहरूले कुनै पनि स्वार्थले खोलेको थिएन।
त्यही क्यामेराले खिच्दै हो दाइ आज? ए आज त होइन,
उहाँहरूले मात्र नेपाली गीत सङ्गीतमा लाग्ने स्रष्टा सिर्जना राम्रो प्रतिभालाई अझ हौसला दिनको लागि, अझ उत्प्रेरणा दिनको लागि, अझ बढी केही गरून् भनेर उनीहरूलाई एउटा इट्टामा इट्टा थपाउनको लागि, दरिलो खम्बा बनिदिनको लागि जुन यसलाई निरन्तरता राख्नु भएको छ। नारायण दाई जस्तो एउटा आफै विशिष्ट प्रतिभा त्यसको संयोजन गर्नुहुन्छ। लोकसङ्गीत भए हुँदा नारायण दाईलाई नै यो संस्थाले त्यो जिम्मेवारी दिएको छ। अनि राम्रा राम्रा मान्छेले पुरस्कार कहिलेकाहीँ त तकमा पाइराख्दाखेरि त जसले पनि पाठा त अलिकति आफूलाई होलसेलमा त पाएको होला भन्ने हुन्छ नि। तर यो अघि राजु भाइले भने जस्तै यो नुरगङ्गा पुरस्कार पाएपछि एकदम लोकगीतमा आफूले जस एकदम गर्व लाग्छ है।
कोहीले नपाउने होइन, केही गरे जस्तै।
यो धेरै मलाई अति खुसी लागेको क्षण हो त्यो। र आज भाइहरूले पाउनुभयो, हेर्नुहोस् त, छ्याट्ट त्यस्तै त्यस्तै हरेक वर्ष पनि त्यस्तै व्यक्तिले पाउनुहुन्छ।
अब कुशलजीको गीत पनि सुन्नु छ, राजु दाईको पनि होइन, दुवैजनाको हाई रेन्जको गीत सुन्नु छ आज चाहिँ। दाईले पनि एकदम हाई रेन्जको गाउनुहुन्छ, कुशलजीले पनि हाई रेन्जको। दाईबाटै सुरु गर्नु।
म त गाइरहेको छु, म एकचोटि भाइको सुनेर म गाउँछु।
तपाईँको एउटा सुन्नै पऱ्यो पहिला। ए हस् ल, तपाईँको हातैको पाउँछ।
हातैको पाउँछाले हाई रेन्जको भन्नुभएको छ, ठिक छ। म हाईबाटै गाउँछु प्रायः पुराना गीतहरू। अहिले त अलिकति लो लोबाट पनि गएको छु, दाइले गाली गरिरहेको भएर तलबाट नि गा भन्नुहुन्छ बेला बेला, त्यही भएर नि। दक्षिण भारत उत्तरको चाइना, तिम्रो समाचार कहीँ पनि पाइन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका फौजाले, हो हातैका फौजाले।
अब नारायण दाईको नि एउटा गीत गाइदिनु पर्यो तपाईँले।
हुन्छ, बेसी गरी मैले एकल साँझमै गाएको थिएँ दाइको गीत।
हो त्यही गाउनु।
दाइ केमा तिम्रो छैन मन बुझेको मलिन मुहार परेली रुझेको रामदी फुल तन्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
पुरस्कार त्यस्तो व्यक्तिले पाउँछ जसको स्वरमा सुर, ताल र सङ्गीत सबै मिसिएको हुन्छ। अब राजु दाईको आवाज पनि सुन्नै पर्यो होइन, हाई रेन्जकै।
म यसपालि के अरे गत वर्ष नै एकल साँझ म त्यस अर्थमा अभागी भएँ, किनकि म त्यो बेला म बेलायत थिएँ, बेलायत साङ्गीतिक भ्रमणमा थिएँ।
तपाईँले पनि गाउनुभयो त्यो बेला? किन थियो त? ए अँ त नि लामो यात्रा।
यति धेरै कमेन्ट आयो कि
हजुर, त्यहाँ राजु परियारको अभाव होइन दाइ, मैले अहिले पनि कमेन्ट हेर्छु लगभग लगभग यो कार्यक्रममा राजु परियार किन ल्याएन भनेर तपाईँलाई सोध्नु।
मैले प्रत्यक्ष हेरेर बसिरहेको थियौँ आदरणीय दिदी शिलाले र मैले। आफैलाई अब चरा भए पनि हुन्थ्यो बरु यतिखेर म होइन, हुनु त त्यति टाढा चरा त जान्थेन होला, हवाईजहाजै हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन, तर सकिएन। तर पनि आदरणीय दाजुको नाम यो एकल साँझ एकदमै सफल भयो। बाहिर बसेर पनि हेर्ने दर्शकहरू देखियो। त्यो सायद नेपाली लोक इतिहासमा त्यस्तो साँझहरू भइरहोस् शुभकामना, तर अहिलेसम्मको इतिहास चाहिँ छैन, त्यो यस्तो कार्यक्रम भएको चाहिँ छैन।
कति थिए कति
राजु परियारले गरे
राजु परियारको त्यस्तै हुनुपर्छ अब छिट्टै यहाँ।
होइन, अब म चाहिँ दुईचोटि गरिसकेँ काठमाडौँ र पोखरामा। अबको
तेस्रोमा त्यस्तै गर्नुपर्छ।
तेस्रो चाहिँ त्यस्तै भव्य होइन।
तेस्रोमा भन्दा पनि 5-6 वर्ष लाग्छ।
राजु दाई नारायण दाईको उमेर जस्तो भएपछि गर्ने कि क्या हुनुहुन्छ होइन?
दाइ भर्खरकै हुनुहुन्छ के,
ए हो,
त्यसो नभनौँ न।
ल ल गाइदिनुहोस् ल।
जस मलाई मन परेको सिर्जना, मैले यो गीत गाउन पाएँ भने यदि एकल साँचोमा आएको भए म यो गीतलाई रोज्थेँ होला।
ओके,
निरिमाया ठुली मलाई साह्रै मन परेको। मैले हुन त दुर्गा राणे दाई दाजुको सिर्जना हो, त्यसमा शब्द मेरो थियो, थिएको चाहिँ हाम्रो भीमदुरा दाईको थियो। तर त्यो गीत गाउँदाखेरिमा त्यसको उतार चढाव जति छन् निरिमाया ठुलीमा झन् बढी पाउँछु मैले, होइन?
धेरै धेरै ए होइन, उतार चढाव रेन्ज त त्यो दुरो डाँडा नै रेन्ज छ।
अलि फरक नै हो, तर यसको त्यो मेलोडीमा चाहिँ यसको म एकचोटि प्रयास गर्छु, टुक्का चाहिँ मै हान्छु ल। कता बग्यो काली गङ्गा, कता बग्यो खोली, कता रह्यो बगर, कता रह्यो बगर निरी माया ठुली, कता रह्यो बगर। रुँदै रुँदै जानु पर्यो नौतुनाको रेलमा, सानो मन नगर, सानो मन नगर निरी माया ठुली, सानो मन नगर। धन्यवाद।
तपाईँको पनि एउटा मैले अघि खोजेँ।
अब मलाई गीत त धेरै छन् होला होइन, तर कुन चाहिँ भन्दा नि अहिलेलाई चाहिँ म गाउँ यो सम्मान थापिरहँदा, नुरगङ्गा सम्मान सङ्गीत सम्मान थापिरहँदाखेरिमा मलाई यतिखेर गाउँको याद साह्रै आएछ, आमाको याद आएछ कि आमा गाउँमै हुनुहुन्छ विश्वमा, अनि गाउँले दाजुभाइहरूको आमाहरूको सबैको याद आएछ, विशेष गरी दुर्गा डाँडाको याद आयो यतिखेर मलाई।
हाई पिचकै छ नि।
मेरो स्वर्गीय गुरु देवीप्रसाद गुरुङप्रति समर्पित, स्वर्गीय दाई रामबहादुर परियारप्रति समर्पित गर्दै यो गीत दुर्गा डाँडे दाई आदरणीय सरकै यो सिर्जना मलाई सुनाउन चाहेँ। दूर डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाई, दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाई, दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई।
नारायण दाई, यस्ता खालका गीतहरू त तपाईँले सिर्जना गर्नुभयो र राजु परियारले गाउनुभयो। तपाईँ हुन त नयाँ अहिलेका भाइ बहिनीहरूदेखि हिजोको पुस्तासम्मका सबै कलाकारसँग सहकार्य गर्नुभएको छ। मैले एकैछिन सबैले बिर्सेर एकचोटि राजु परियारलाई मात्रै तपाईँलाई सम्झिन लगाएँ होइन, त्यसपछि कुशलजीलाई पनि सम्झिन लाउँला, कृष्ण दाईको आफ्नो विशेषता छ उहाँलाई पनि सम्झिन लाउँला। कुनै त्यो कालखण्डमा चाहिँ जस्तो हामीले एउटा त्यस्तो नाम लिने गर्थ्यौँ जहिले पनि होइन, जस्तो राजु परियार जस्तै गायक पनि त्यही खालको पेन्सका हाई पेन्समा गाउन सक्ने गायक थिए भनेर, जस्तो राजु परियार जस्तै गायक फेरि जन्मेलान् कि नजन्मेलान्?
यो एक लौटी एक छत्रै राज गरेको लोकक्षेत्रमा चाहिँ राजु परियार अत्यन्तै संसारभरिका नेपालीहरूको लामो समयदेखि जुन बेला राजु परियार यस क्षेत्रमा चाहिँ आउनुभयो त्यसपछि निरन्तर अहिलेसम्म चाहिँ उहाँको एक छत्रै जस्तो भयो र पछिका दिनमा हरेक क्षेत्रमा चाहिँ फेरि कोही न कोही त फेरि त्यो समयको लागि चाहिँ फेरि अर्को फेरि त्यस्तै गरी राज गर्नेहरू चाहिँ आउन सक्छन्।
पकेट त भइहाल्छ।
त्यसपछिका अब कुशलजी पनि त्यस्तै प्रखर त्यही रेन्जको हिसाबले चाहिँ त्यस्तै हाईमा गाउने कलाकार हुनुहुन्छ। तर उहाँको एउटा अहिले राजुजीको जुन कुरा गर्नुभयो, राजुजी वास्तवमै अहिलेसम्म पनि हरेकको मनमनमा चाहिँ र राजु परियारको करिब 3 करोड नेपालीहरूमा राजु परियारको स्वर नसुनेका, गीत नसुनेका चाहिँ कोही पनि बाँकी चाहिँ छैनन् जस्तो लाग्छ मलाई। यो चाहिँ लोकक्षेत्रको गरिमालाई, लोकक्षेत्रलाई चाहिँ धेरै माथि उठाउनमा चाहिँ राजु परियारको चाहिँ एकदमै ठुलो चाहिँ हात छ र राजु परियार हाम्रो क्षेत्रको लोकक्षेत्रको एउटा स्रष्टा कलाकार भनेर चाहिँ यो क्षेत्रकै लागि नै गौरव हो।
हो, जुन मैले भने त्यो इतिहास फेरि दोहोरिएला या नदोहोरिएला भनौँ न, त्यति धेरै गीत गाउने गायक जन्मेलान् या नजन्मेलान्, तर त्यो एउटा इतिहास चाहिँ बन्ने भएन।
यो यति धेरै अब रेकर्डिङ जुन समयले पनि फरक पार्ने रहेछ, त्यो समयखण्डमा चाहिँ जति गीत रेकर्डिङ भए त्यस्तै गरी नै धेरै चाहिँ गीत रेकर्डिङ अब पछि होलान् नहोलान् होइन हरेक हिसाबले, तर चाहिँ त्यो क्षेत्रमा चाहिँ वास्तवमै भन्यो भने यति धेरै गीत लोकगीत क्षेत्रमा चाहिँ गाएको कलाकारले चाहिँ राजु परियारले जति धेरै गीत रेकर्डिङ गर्नको लागि विरलै सम्भावना चाहिँ देखिन्छ जस्तो।
त्यो बेलामा रिमा हुँदाखेरि पनि तपाईँको स्टुडियोमा दिनमा 7वटासम्म गीत गाउने, 6वटासम्म गीत गाउने कोही गायक थिएन, राजु परियार थिए होइन?
राजु परियार अवश्य
त्यति व्यस्त हुन्थ्यो त्यो स्टुडियो। ओके होइन।
मेरो पहिलो गीत पनि
र तपाईँको भनौँ न स्टुडियोमै राजु दाईको जीवनको पहिलो गीत पनि रेकर्ड त्यहीँ भएको
पहिलो गीत पनि हो र धेरै चलेका गीतहरू राजु परियारको हो।
पनि तपाईँकै स्टुडियोमा छ। अब दाइले होइन
अनि राजु परियार एउटा त्यस्तो भाग्यमानी कलाकार पनि, जब नेपाली गीत सङ्गीत एउटा डिजिटल रेकर्डिङ स्टुडियो जुन आए त्यतिखेरै राजु परियारको आगमन भइदियो। अनि धेरै मिठा मिठा गीतहरू धेरै सिर्जना गर्ने सबैले राजु परियारलाई त्यति बेलामा उहाँलाई गाउन लगाउनु भयो र उहाँले नै गाउनुभयो। र अर्को जब नेपाली लाइभ दोहोरी पनि डिजिटल प्रविधिबाट गयो त्यतिखेरको पनि एक नम्बरमै राजु, किनभने त्यो बेलामा पनि राजु फेरि बिचमा ग्याप ग्याप भइराखेको बेला फेरि राजु त्यताबाट पनि उदाउनु भयो, आवाजमा पनि, एल्बममा पनि, लाइभमा पनि।
त्यो पनि एक नम्बर
अनि फेरि राजु परियार आवाज त छँदैछ, त्यसमाथिको कलाकार हुनको लागि त सेलिब्रेटीले मात्रै पुग्दैन, उसको कला जीवन, उसको दर्शन, उसको शैलीलाई बुझ्छ। राजु परियार नारायण दाइले भने जस्तै एउटा त्यस्तो भाग्यमानी कि अहिलेसम्म कसैको आँखामा पनि हाल्दा नभिजाउने, कुनै पनि स्वार्थ कसैसँग प्रतिस्पर्धा, कसैलाई जितुला कसैलाई हारुला, कसैसँग प्रतिस्पर्धात्मक तरिका पनि भएन, आफ्नो तरिकाले बढिरहेको दसौँ हजार गीत गाउने त्यो शुभ अवसरको त्यो एउटा कालखण्डमा एउटा यात्रासँगै आएको सायद मलाई लाग्छ राजु परियार चाहिँ यति गीत गाएँ भनेर अबको त्यस्तो मान्छेले नमन्ला, किनभने त्यति गीत गाउन सक्ने आधारै नेपाली लोकसङ्गीतमा छैन, किनभने गीतहरू मर्ज हुँदै हुँदै उयो आइराखेको छ भने त्यो एउटा चरणमा रेडियो नेपालमा गीत आउने चरण, अनि चक्कामा एकैचोटि 4-5वटा 6-7वटा गीत गाउन पाउने चलन, त्यस्तो आइसकेपछि राजु परियार त्यो
उहाँको एउटा अर्को क्षमता चाहिँ दोहोरीमा शब्द चयनका कुराहरूदेखि लिएर त्यो ठाडो भाकामा चाहिँ त्यो कथाहरूलाई चाहिँ घुमाई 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 त्यो दोहोरीभन्दा पनि धेरै अप्ठ्यारो अब त्यो ठाडो भाका, त्यसमा पनि उत्तिकै राम्रोसँग चाहिँ उहाँले गाउने क्षमता रहेछ। पहिले त स्वर मात्रै लाग्थ्यो मलाई, पछि पछि चाहिँ दोहोरी क्षेत्रमा चाहिँ लाइभहरूमा चाहिँ गाउन थालेपछि उहाँका चाहिँ सृजनात्मक क्षमता पनि मैले चाहिँ देख्न पाएँ। र फेरि त्यो कस्तो भन्दा उशृङ्खल नभएर चाहिँ शालीन तरिकाको मिठो तरिकाले चाहिँ उहाँका चाहिँ अहिलेसम्मका जति चाहिँ देखाएको छु त्यस्तो खालका चाहिँ गीतहरूमा पनि उहाँ चाहिँ खप्पिस हुने रहेछ नि।
दोहोरी जोगाउनमा
पछिल्लो उहाँको पछिल्लो परिचय चाहिँ त्यस्तो छ।
अहिले सुन्नु न, यो 15 वर्षको अन्तराल लाइभ सुरु भएको लगभग बाजागाजासहित टेलिभिजनमा युट्युबमा एभ्रिडे आउने त इन्द्रेणी नै हो। यति हजारौँ श्रृङ्खला त राजु परियारका ती सयौँ श्रृङ्खलामा अहिलेसम्म काहीँ उच्छृङ्खलता भन्ने, ल 2 वर्ष अगाडिसम्म लाइभ दोहोरी उच्छृङ्खल भयो भने काहीँ सुनिएको थियो त, अहिलेसम्म पनि छैन। यत्रो वर्षमा बसेर त कोसँग गाएन राजु परियार त, बच्चादेखि भर्खरका बच्चादेखि लिएर कति 78 वर्षकासम्म त इन्द्रेणीमा गएर गाउनु भएकै छ होइन।
वृद्ध
कहीँनिर जस्तामा तस्तै उयो गढेर जस्ताको तस्तै कथावस्तुमा आएर गाउँदा पनि उहाँ कतै पनि
विचलित हुनु
विचलित हुनु भएन कि प्रसङ्गलाई टक्क उ तरिकाले लाँदाखेरि राजु परियार न लाइभमा झुक्किने, न एल्बममा झुक्किने, न आफ्नो आनी बानीले अरूलाई अप्ठ्यारो पार्ने, यस्तो मजा तरिकाले यो नुरगङ्गाको पनि माथि नै गएको छ राजु परियारले त अब भनिहाल्नु यो पैसा लिएर घर दिन्छु भनेर वास्तवमा। र नारायण दाईलाई पनि यस्तो लाग्छ कि यस्तो मान्छे छान्नुहुन्छ कि नारायण दाई त्यो म त त्यो गृह मन्त्रालयबाट पुरस्कार बाँड्नेमा पनि नारायण दाई जस्तै मान्छे भइदिए त कहिलेकाहीँ राम्रो मान्छेहरू न त्यो त्यस पछाडिका समाचारमा खराब आउँदैन त्यो जस्तो लाग्छ कि समाचार होइन।
राम्रा मान्छेले पाउँछ होइन,
त्यसकारण दिने मान्छेले एकदम अध्ययन गरेर आफूले बहुत ध्यान दिएर साँचोलाई दिने।
पुरस्कार दिने व्यक्ति पनि राम्रो हुनु पर्यो,
यो नुरगङ्गामा त्यो परिपाटी एकदम त्यो कस्तो न निवेदन हाल्न जानुपर्ने न केही गर्नुपर्ने, ल यो वर्षको पुरस्कार तपाईँलाई भयो भनेर ठ्याक्क थाहा हुने, समाचारमा आफूले थाहा पाउन पाइने।
चित्त बुझ्दछ होइन। त्यो पनि समाचारहरूमा नेसनल मिडियाहरूमा आइदिन्छ,
यो नुरगङ्गाको एउटा गजबको छ। मलाई त यो नुरगङ्गाले त साँच्चै अझै ज्यान दिएर यो लोकसङ्गीतमा लाग्नुपर्छ, अब त झन् लाग्नुपर्छ भनेर जागरण दिएको नारायण दाईले। अब जुन हाम्रो आजको उचाइ छ, हरेक हामी डराउने भनेको नेपाली लोकसङ्गीतमा लाग्ने मान्छेहरू विशेषै डराउने भनेको नारायण दाईसँगै हो जस्तो लाग्छ मलाई है।
अरूसँग डराउनु पर्ने पनि छैन नि।
अरूसँग डराउनु पर्ने त्यस्तो केही देख्दै देख्दिनँ म त होइन, मलाई त्यति डर लाग्दैन है। नारायण दाईसँग अलि जति डर लाग्छ, किनभने डर पनि लाग्छ भर पनि लाग्छ, जसको बढी भर लाग्छ उसकै डर लाग्छ होइन र।
ओके, अब कुशल बेलबासेको कुरा अन्तिममा जोडौँ। जस्तो तपाईँ सानो भनौँ न, अहिले त अहिलेको यो जमाना जस्तो त्यो बेला डिजिटलाइज थियो भने सम्भवतः तपाईँ त्यो बेलाको एउटा हुन्छ चर्चित भाइरल, अहिले भाइरल भन्छन् के अरे, त्यही बेलामा नेपाली सङ्गीत क्षेत्रमा इतिहास रचाउने
ऊ बेला भाइरल कसरी हुनुहुन्थ्यो भने उहाँ अहिलेको जस्तो भए सबभन्दा सानो फुच्चे भाइ दोहोरीमा भिड्न आएछ भन्ने हुन्थ्यो। किनभने सुर्खेत जाँदा सबैभन्दा सानो दौरा सुरुवाल चट्ट लाएर यस्तो ज्यान होला भन्ने त कल्पनै थिएन होइन त। अलि मेरै स्टाइलको शरीर थियो, अलि मसिनो मसिनो दाई हुनुहुन्थ्यो त्यही गाडीमा, हामी सबै एउटै गाडीमा गएको 80 जना जति कलाकार।
कति वर्षको उमेरमा भिड्नुभयो तपाईँले?
त्यो त 2061 सालको कुरा हो, तर मैले चाहिँ 58 सालबाटै जस म 9-10 वर्षको उमेरबाटै
म 61को कुरा
10 वर्ष।
प्रतियोगितामा गीत गाएको। मैले चाहिँ दोहोरी प्रतियोगितामा बुटवल पोखरामा हुने मेला महोत्सव पनि धेरै हुन्न थियो, दुईवटा तिनवटा मात्रै हुन्थ्यो देशमा। सुर्खेतमा चाहिँ अलिक पछि हुन थालेको।
61मा गएको भए।
र जस मैले एकदम बाल्यकालमा चाहिँ स्कुले जीवनदेखि 5, 6, 4, 5मै पढ्ने बेलादेखि नै गीत गाइरहेको। र त्यो बेलामा चाहिँ अलिकति प्रविधिको जमाना भएको भए यस बाल्यकालमा पनि एउटा बाल कलाकारको रूपमा अलिकति छुट्टै किसिमले एउटा परिचय रहन्थ्यो पनि। र केही छैन, अहिले पनि जुन आफ्नो एउटा कर्म अनुसार लगाव अनुसार जुन सफलताहरू हात परिरहेको छ, अत्यन्तै खुसी पनि छु।
जो अहिलेको यो इतिहासहरू जस्तो नारायण दाईको इतिहास, कृष्ण कडेल दाईको इतिहास, राजेश दाईको इतिहास सुन्दै गर्दा त्यो इतिहास म पनि कोर्न सक्छु भनेर लागिरहनु भएको छ होइन?
हजुर, विशेष गरी सफलता असफलता भन्ने कुराहरू चाहिँ रहिरहन्छ, सधैँभरि एकै नाच पनि हुँदैन र निरन्तर कर्म गरिरहेको छु, साधना गरिरहेको छु र त्यसैले पनि खुसी दिएको छ। र यो आफूले जे निरन्तर गरिन्छ त्यही चिजले चाहिँ सफलता दिन्छ भन्ने जुन एउटा पुर्ख्यौली आख्यान पनि छ, हामी शिरोभर गरौँ।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
Thank you, thank you.
हस् हस्, धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ। आज नारायण दाईको साथमा गएर आधी घन्टै गफ लाउन सुन्न पाइयो, धेरै धन्यवाद। यो जुन यो नुरगङ्गा